हामीले यो सानोतिनो समस्यालाई समस्या भनेर कति धेरै डिप्रेस, एन्जाइटी, स्ट्रेस लिन्छौँ होइन? यो कहानी सुन्नुहोस् है। यो कहानी सुन्दा पनि तपाईँको नजरिया परिवर्तन भएन, तपाईँले हेर्ने दृष्टिकोण परिवर्तन भएन भने मेरो नाम बदलिनु होला। के हुन्छ भने एउटा राजा हुन्छ, त्यो राजाको ठुलो दरबार हुन्छ, त्यो दरबारमा एउटा माली हुन्छ। अनि त्यो मालीको चाहिँ त्यही राजाको छोरी राजकुमारीसँग आँखा जुत्छ, माया पर्छ, मन पर्छ र प्रेममा बाँधिन्छन् दुवैजना। जब प्रेममा बाँधिन्छन्, अब राजाले यो कुरो सहन सक्ने कुरो भएन, किनभने मालीले कसरी मेरो छोरीसँग बिहे गर्न सक्छ? त्यही भएर उनीहरूले एकदम राजाले स्ट्रिक्ट गरेको हुन्छ। एक दिन राजकुमारी त्यहाँबाट निक्लिएर मालीलाई लिएर भाग्छ। अनि उनीहरू यति टाढा जान्छन् कि यति टाढा जान्छन्, सयौँ दिनको यात्रा पछाडि एउटा सानो गाउँमा पुगेर बसेको हुन्छन्। अनि उनीहरूको दुईजना, एउटा छोरा त्यहीँ जन्मिन्छ, 5 वर्षको हुन्छ, अनि अर्को चाहिँ पेटमा हुन्छ, लगभग जन्मिने क्रममा हुन्छ। अनि त्यसपछि उनलाई के भयो भने एक दिन जाउँ, माइत जाउँ, जे भए पनि हामीले गल्ती गऱ्यौँ, अब हाम्रो पिताको अगाडि हामीले शिर झुकाएर आशीर्वाद लिनुपर्छ, किनभने अब त नाता नातिना पनि भए, अब त बाबा पनि खुसी हुनुहुन्छ भनेर चाहिँ उनीहरूले त्यो दिमाग लाउँछन् र अनि त्यहाँबाट हिँड्छन्। अनि हिँड्दा हिँड्दा बिचमा घनघोर जङ्गलको यात्रा गर्नुपर्ने हुन्छ। अनि त्यो यात्राको क्रममा जाँदा जाँदै जाँदा जाँदै एकदमै ठुलो पानी पर्छ, गडगडाहट पानी, त्यो खहरेहरू उर्लिन्छन्, यति ठुलो पानी पर्छ कि त्यो साध्य नै छैन भनेर। अनि उनीहरूलाई अति जाडो भइसकेपछि राति आधा रातमा चाहिँ उनीहरू एक ठाउँ गुफामा बस्छन्। अनि साह्रै जाडो हुन्छ, साह्रै जाडो भएपछि अनि श्रीमानले चाहिँ म ठिक छ यसो दाउराहरू लिएर आउँछु, कतै सुकेको छ दाउरा भने लिएर आउँछु, अनि त्यसलाई बालेर भए पनि यसो तातो भएर पनि बसौँला भनेर उनी दाउरा खोज्न निक्लिन्छन्। दाउरा खोज्दै जाँदा जाँदै जाँदा जाँदै उनी निकै धेरै पर पुग्छन्। जब धेरै पर पुगिसकेर दाउरा लिएर आउँदै गर्दा बाटोमा त्यही दाउरामा भएको सर्पले उनलाई ठुङ्छ। ठुङ्गिसके पछाडि अनि उनको केही बेरमा मृत्यु हुन्छ, उनी त्यत्तिकै मर्छन्। अनि पटाचरालाई उज्यालो हुन आँटिसक्यो, श्रीमान आउँदैन, गएको धेरै बेर भइसक्यो, श्रीमान आउँदैन। अनि उनलाई पनि कता कता डर लाग्छ, अनि लु जाउँ भनेर ती महिला पनि जान्छन्। जाँदै गर्दा धेरै पर पुगिसके पछाडि आफ्नो श्रीमानको लास देख्छिन्, श्रीमान त छैन, अघि मरिसकेछ। अनि उनी धेरै रुन्छिन्, अब यो जङ्गलमा कसरी मैले मेरो छोरा र आउने छोरालाई, आउने सन्तानलाई बचाउने भनेर धेरै तडपिन्छ। तैपनि अब उसको उद्देश्य थियो घर पुग्नलाई, माइत घर पुग्नलाई। अनि त्यतिकै भए पनि उनी जान्छन्। अनि जाँदा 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 यति एउटा त्यो हिजो बेलुकाको पानीले यति ठुलो खहरे, एउटा खहरे उर्लिएको हुन्छ कि उनी मात्रै हो भने जान सक्छिन्, दुईटा सन्तान लिएर उनी जान सक्दिनन्। किनभने एउटा नानी भर्खरै बाटोमै जन्मिएको छ, बाउ मरे पछाडि बाटोमै जाँदा जाँदै नानी जन्मिएको छ। अब त्यो सानो नानीलाई सम्हाल्नु कि 5 वर्षको नानीलाई सम्हाल्नु? तैपनि उनी त्यो खहरे तर्नको लागि जान्छन्। बिचमा पुगेर उनलाई गाह्रो हुन्छ। अनि त्यसपछि उसले के गर्छिन् भने त्यो 5 वर्षको नानीलाई पर किनारामै राखेर उनलाई भन्छन्, म कराउँछु अनि मात्रै तिमी आउनु, म जब तिमीलाई संज्ञा दिन्छु त्यसपछि तिमी आउनु भनेको हुन्छ। अनि उनी जान्छन्, त्यो सानो नानीलाई लिएर गएर किनारामा राख्छन् अर्कोपट्टिको। अनि त्यसपछि पटाचरा त्यो नानी, सानो नानीलाई राखेर चाहिँ उनी फर्केर आउँदा बिचमा आइसके पछाडि एउटा चिल देख्छ, त्यो चिलले त्यो सानो नानीलाई टिपेर लान्छ। अनि जब लान्छ अनि ऊ चिच्याउन थाल्छिन्, हाई हाई गरेर कराउन थाल्छिन्। त्यो कराएको सुनेर के सम्झिन्छ 5 वर्षको छोराले भने, म संज्ञा दिन्छु अनि तिमी आउनु भनेको हुन्छन् आमाले। अनि त्यो संज्ञा मेरो आमाले मलाई बोलायो भनेर ऊ पनि त्यो खोलामा कुदेर आउने हुँदाखेरि उसलाई पनि खोलाले बगाउँछ। सम्झनुहोस्, एउटा आमालाई भर्खरै श्रीमान गुमाएको पीडा, तीमाथि एउटा सानो छोरा चिलले लगिदियो, तीमाथि उसको 5 वर्षको छोरालाई खोलाले बगायो। अब कस्तो हुन्छ होला त्यो पीडा, कस्तो होला उनलाई? अनि यति चिच्याउँछिन्, यति कराउँछिन्, त्यहाँनिर त्यो खोला बिचमै उसलाई किन बगाएर लान सक्दैन, म किन मर्न सक्दिनँ भनेर यति धेरै चिच्याउँछिन्, यति धेरै गाह्रो हुन्छ उनलाई, त्यो सहन नसक्ने, पुरै बौलाउँछिन् उनी, पुरै टोटली आउट अफ माइन्ड। न उनको वस्त्र छ, न तलको न माथिको, अब पुरा जस्तो जन्मेको त्यस्तै हुन्छन्।
अनि उनी हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै आफ्नो घर त पुग्छिन्, आफ्नो राजाको घर महलमा त पुग्छिन्, तर हिजो बेलुकाको हावा पानी हावा हुरीले सबै राजमहल तहस नहस पारेर त्यही घरले किचेर आफ्नो आमा बाबु पनि मरिसकेका हुन्छन्। अब सम्झिनुहोस्, एउटा महिलालाई उनको आमा बाबा पनि सिद्धियो, बाटोमा श्रीमान सिद्धियो, दुईटा छोरा बाटोमै सिद्धिए। अब उनी एक्ली कस्ती हुन्छन् होला? त्यो पीडाको पनि चरम पीडा कस्तो हुन्छ, उनले त्यो भोगिन् त्यहाँनिर। यति चिच्याइन्, यति कराइन्, यति पुरै अर्धनग्न भएर पागल जस्तै बनिन् र उनी पागल नै भइन्। अनि थाहा छैन उनले कस्तो लुगा लाइन्, कस्तो लुगा लगाएकी छिन्, त्यही पनि थाहा छैन। तर उनी जाँदै गर्दाखेरि गौतम बुद्धले शिष्यहरूलाई आज्ञा दिइरहेको बेला त्यहाँ पुग्छिन्। अनि गौतम बुद्धले उनलाई भेटे पछाडि गौतम बुद्धलाई थाहा भइसक्यो या महिला यस्तो गाह्रो परेर हिँडेकी भनेर। अनि उनले बोलाउँछन्, अनि तिमीलाई के भयो, म तिमीलाई बुझ्न सक्छु भन्दाखेरि उनले सबै कुरा भन्छन्। अनि त्यसपछि अनि अन्तिममा आएर के भन्छन् अनि मलाई पनि तपाईँको शिष्य बनाउनुहोस्, अब म तपाईँको शिष्य हुन चाहन्छु। अनि गौतम बुद्धले उनलाई शिक्षा दिन्छन्, दीक्षा दिन्छन्। अनि ती दोस्रो महिला हुन् गौतम बुद्धको पालामा जसले चाहिँ महानिर्वाण प्राप्त गरिन्। एउटा मान्छेको पीडा हुन्छ नि, जुन पीडाले एउटा चरम सीमा नाग्छ, चरम सीमा, त्यो एउटा हद नै छैन, त्यसको एउटा सीमै छैन। त्यति नागिसकेपछि मानिसहरूमा एउटा कन्सियस लेभलको थट प्रोसेसहरू हुन थाल्छ। अब मलाई मेरो जीवनको अब यहाँभन्दा चाहिँ उता केही नै छैन होला भनिसकेपछि जब भनिन्छ तब तपाईँको एउटा कम्फर्टेबिलिटीको चाहिँ सबै ढोकाहरू बन्द हुन्छ र त्यो जुन देखिनुपर्ने जुन कुरा छ त्यो कुराहरू देखिन थाल्छ। एक्ज्याक्टली पटाचरालाई त्यही हुन्छ। अनि गौतम बुद्धले उनको नाम पटाचरा राखिदिए। पटाचरा त्यही महिला हुन् जो चाहिँ त्यस्तो अर्धनग्नमा आएकी थिइन् त्यहाँनिर। जब शिष्या बनिन्, दीक्षा लिइन्, त्यसपछि उनले मुक्त पाए। उनी यति महानिर्वाण प्राप्त गरिन् कि ऊभन्दा महानिर्वाण प्राप्त गर्ने अहिलेसम्म कुनै पनि छोरी मान्छेहरू छैन र देखिएको छैन गौतम बुद्धको पालामा। जब कुनै पनि समस्या आउँछ त्यो सबै समस्याले एउटा बाटो लिएर आएको हुन्छ, हामी त्यो बाटो देख्दैनौँ। अनि हाम्रो जिन्दगी खराब भयो, हामी केही कामका रहेनछौँ भनेर अहिलेका हाम्रो मानिसहरूले खोज्छौँ नि, एउटा अप्सन्स खोज्छौँ नि, सुसाइडल थट। पट्टाचरा चाहनु थियो भने त्यही खोलामा बगेर मर्थिन्। पट्टाचराले चाहनु थियो भने त्यो राजदरबारमा उसले आफूले आफूलाई हिर्काएर मार्न सक्थिन्। तर जब जति जति पीडा बढ्दै गयो त्यति त्यति जिन्दगीको जीवनको एउटा सटन मौकाका ढोकाहरू खोलिन थाल्छन्। त्यही भएर सबैभन्दा ठुलो कुरो समस्यालाई समस्याको रूपमा हेर्ने होइन, तर समस्यालाई कसरी त्यो समस्याबाट हामी टाढा हुन सक्छौँ भन्ने कुराहरू देखिएको कुराहरूलाई अगाडि लिएर जाने हो। पट्टाचराको कहानीबाट सिक्ने भनेको जतिसुकै समस्या आओस् जिन्दगीमा, जतिसुकै समस्या आओस्, तर त्यो समस्या जुन आफ्नो रियल समस्या छ त्योभन्दा ठुलो समस्या कहिले पनि हुँदैन। बुझ्नुभयो? जीवन प्रत्येक समस्याले समाधान खोजेको हुँदैन, प्रत्येक समस्याले एउटा बाटो खोजेको हुन्छ। जुन बाटो तपाईँ अन्धा भइराख्नु भएको छ अहिले, जब जुन दिन त्यो बाटो देख्नुहुन्छ तब यी सानातिना सांसारिक समस्याहरू फिका फिका लाग्छ। Best of luck.